मायालाई पनको पात।
सबैलाई नमस्ते, सबैलाई नमस्कार। सबैजना आउनु भएको रहेछ, ठुलादेखि सानोसम्म सबैजना नमस्ते। जाउँ अगाडि बाटो छोड्नु न, के गरे?
हुन्छ अञ्जना फुल मगरजी, उहाँलाई पनि मैले स्टेजमै आउनको लागि रिक्वेस्ट गरेँ। अञ्जनाजी। र त्यसै गरी यो गीतका गायक गायिकालाई पनि मैले अगाडि नै बोलाउन चाहेँ फर्स्टमै।
अनि कुनै नौलो कुरा होइन कि तपाईँको गीत चाहिँ हिट हुनु, गर्नु, क्लबमा जानु होइन। सो पानको पात चाहिँ के विशेष छ होइन? पानको पात भन्दाखेरि के याद आउँछ होइन? किनभने फेरि पल्सालाई चाहिँ म्युजिक भिडियो किङ पनि भनिन्छ होइन। सो किङको गीत हिट हुनु it's not a big deal जस्तो लाग्छ होइन। सो पानको पात चाहिँ के छ?
होइन, यस्तो हुन्छ, मेन कुरा हिट हुनु नहुने कुरामा चाहिँ यसमा फरक पर्छ नै। के अरे हिट हुनैपर्छ भन्ने छैन। मेन कुरा मलाई के लाग्छ भनेपछि काम गर्दै जाँदाखेरि हन्ड्रेड ठक्कर खाइन्छ नै, कहिले दिनपछि रात आउँछ, रातपछि दिन हुन्छ नै। कुनै भिडियोहरू नजानु पनि सक्छ समय परिस्थितिले गर्दाखेरि होइन। हामीले सोचे जस्तो गीत नआउन सक्छ, हामीले यो यति छिटो भ्युज पुग्ला, हामीले 1 करोडको केक काटौँला भनेर सोचेर गरे पनि होइन। हामी एउटा गीत गरौँ, सिर्जना निकालौँ, त्यसलाई चाहिँ सम्पूर्ण दर्शकले श्रोताले चाहिँ मन पराउनु होस् भन्ने चाहिँ चाहन्थ्यौँ हामी। हामीले काम गर्दा के लाग्छ भने भ्युज जति जाला, तर कहिलेकाहीँ 1 लाख भ्युज हुन्छ युट्युबमा, तर संसारले सबैको मनमा चाहिँ गुन्जिरहेको हुन्छ, कानमा गुन्जिरहेको हुन्छ कि हो, त्यो चिजले चाहिँ म्याटर गर्छ हामीलाई। अनि यसमा विशेष के थियो भने पनि पल्सा अफिसियल भन्ने युट्युब च्यानलबाट चाहिँ आएको थियो। मेरो लागि चाहिँ हाम्रो अब हुन्छ नि, हाम्रो मेरो भनेर चाहिँ हुन्छ, सबै भिडियो मेरो हो, तर हाम्रो कम्पनीले बनाएको म्युजिक भिडियो थियो। सो सायद गीत राम्रो हुनुपर्छ भन्ने थियो हामीलाई होइन। त्यही भएर हामीले अडियो एसबिएन किस्मतजीले भन्नुभयो, म रातभरि बसेर एसबिएन किस्मतजीले आफ्नो 1DB भन्ने स्टुडियोमा चाहिँ रातको 2-3 बजीसम्म काम गरेको फर्स्ट टाइम हो अरे। उहाँले भन्नुहुन्थ्यो, पछि तपाईँको लागि हामी फर्स्ट टाइम 2-3 बजीसम्म काम गरेको छौँ भन्नुभएको थियो। त्यो कहिलेकाहीँ त्यस्तो पर्छ र दर्शक श्रोताले मन पराउनु भएको छ, यसमा हामी खुसी छौँ। त्यही नै
मैले किन सोधेको तपाईँले भन्नुभयो तपाईँकै अफिसियल युट्युब च्यानलबाट चाहिँ गीत आएको छ होइन, सबैलाई थाहै छ। सो यो भनिराख्दाखेरि चाहिँ यो आइसकेपछि धेरैजना चाहिँ यसमा चाहिँ पल्साजीको पनि हल्का लगानी थियो भन्ने कुराहरू आएको थियो, के साँचो हो? हजुरको पनि लगानी
हो नै। हजुर, अब मेरो च्यानल भएपछि त मलाई लगानी हुन्छ नै होइन। मैले पनि भनेको थिएँ अस्ति, अब हामीले इन्भेस्ट चाहिँ गर्नु पऱ्यो। बिजनेस के त, हामीले जानेको, मैले सिकेको के त यही हो होइन। मैले यही फिल्डमा छु, विगत 10-12 वर्षदेखि म म्युजिक इन्डस्ट्रीमा छु भनेपछि मैले यो बाहेकको अरू केही व्यापार बिजनेस मलाई आउँदैन होइन। कुनै अब केही खोलेर बसौँ भनेर म सक्दिनँ, किनभने मैले जानेको नै यही हो। सो केही बिजनेस व्यापार गरौँ भनेर चाहिँ लगानी गरिएको थियो होइन, र गर्नेछु पनि। सक्दो मैले चाहिँ पल्सा फिल्म्सबाट चाहिँ, पल्सा अफिसियल युट्युब च्यानलबाट, पल्सा फिल्म्सबाट, पल्सा युनिभर्सबाट चाहिँ हामीले रेगुलर काम गर्नेछौँ भन्न चाहन्छु।
बिजनेस बढाउनको लागि यता पनि लगानी गर्ने सोच्नु भएको छ छैन?
एकदमै राम्रो कुरा गर्नुभयो। म गर्छु होला बिजनेस। हामी पछि चाहिँ पल्सा फिल्म्सबाट फिल्म बन्छ होला म्याडम। पछि चाहिँ हामीले सोचिरहेको छौँ, अहिले स्क्रिप्टमा काम गरिरहेको छौँ होइन। सायद पल्सा फिल्म्सबाट छिटै नै छिटो नयाँ मुभी पनि अनाउन्स हामी गर्छौँ होला, अनाउन्समेन्ट गर्छौँ होला। Thank you. हजुर, भार सरी भनिदिनु त। हजुर, सायद मैले दुःख त दिएको छैन होला होइन। मैले यति धेरै लगभग 4000 भन्दा बढी म्युजिक भिडियोमा काम गरेको छु। सायद सबै मेकरलाई सोध्नु होला, निर्मातालाई सोध्नु होला, डाइरेक्टरलाई सोध्नु होला, पल्साले दुःख दिएको छ कि छैन अहिलेसम्म, सायद मैले दिएको छैन होला होइन। त्यही भएर म त्यो दुःख पीडा त मलाई त्यस्तो याद आएन। तर हजुरले भने जस्तै भार चाहिँ अलिकति हुँदो रहेछ, निर्माता पनि हो, आफ्नै लगानी छ होइन, सँगसँगै सबै चिजमा ध्यान दिनुपर्ने, प्रोडक्सनदेखि लिएर जस्तो विक्रमजीलाई म स्पेसली गएर डाइरेक्टरले भेट्न गएँ, कोरियोग्राफरलाई भेट्न जानुपर्छ, अनि प्रोडक्सनलाईदेखि लिएर क्यामेराम्यानलाईदेखि लिएर हाम्रो आर्टको डिपार्टलाईदेखि लिएर डान्सर्सलाईदेखि लिएर सबैलाई रिक्वेस्ट हुन्छ एउटा, यसरी काम गरौँ यसरी काम गरौँ भन्ने हुन्छ। र यदि बिजनेस कस्तो होला भन्दा पनि सायद मन पर्छ कि पर्दैन त, मैले मेरो कम्पनीले चुज गरेको सङ, मैले बनाएको एउटा टिमलाई मन पराउनु हुन्छ कि हुन्न भने चाहिँ डर चाहिँ हुन्छ एज अ मेकर चाहिँ।
हजुर प्रड्युसर भएपछि अञ्जनाजीलाई पनि पक्कै हजुरले नै लिनुभएको होला, के देखेर लिनुभयो?
हजुर, अञ्जनाजीसँग चाहिँ मेरो नाता चाहिँ पहिलेदेखि हामी चिनजान गरेको लगभग मेरो पहिलो फिल्म 9.4को रिलिजको बेला म हङकङ गएको थिएँ होइन। अनि हङकङबाट चाहिँ हामी जस हाम्रो चन्द्रा दिदीको थ्रु चाहिँ मैले भेटेको थिएँ उहाँलाई, उहाँको छोरी हुनुहुन्छ उहाँ। सो फ्यामिली एउटा नाता छ, चन्द्रा दिदी मेरो दिदी नै घरकै दिदी जस्तो हुनुहुन्छ। सो घरको दिदीको आफ्नो मान्छे भएपछि मेरो आफ्नो मान्छे भयो। सो यसरी नजिकको फ्यामिलीलाई मात्रै हल्का प्रायोरिटी दिएको यसमा चाहिँ। तर मैले चाहिँ त्यसमा फेरि यस्तो होइन कि मैले अरूलाई चाहिँ किन मैले चाहिँ होइन नेपोटिजम होइन, यो चाहिँ के हुन्छ भने चाहिँ अब नजिकको भन्दा पनि हामी सधैँ काम गरिरहेको थियो, एउटा दामी एउटा काम चाहिँ गर्नुपर्छ है पलजी भन्ने कुरा थियो। सो त्यो दामी काम गर्नुपर्छ भन्दाखेरि चाहिँ दामी दामी काम गरौँ न भनेर चाहिँ जोडिएको मात्रै हो। हजुर।
ठ्याक्कै गीत अनुसारकै हुनुहुन्छ होइन अञ्जनाजी?
त्यो गीत
ब्युटीमा ब्युटी, क्युटीमा क्युटी।
कुन चाहिँ लाइन? यस हो, क्युटीमा क्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ।
क्युटी होइन,
हस् ल, thank you so much. अब अञ्जनाजीबाट।
अञ्जनाजीको कस्तो रह्यो पलजी?
पलजीसँग मेरो यो थर्ड टाइम हो। अनि उहाँले जहिले नि सजिलो गराइदिनुहुन्छ कि किनभने म यो ब्याकग्राउन्डबाटै होइन, म I'm so new to this। म त कहाँ हङकङमा स्कुलमा काम गर्ने मान्छे हो। सो उहाँले चाहिँ यहाँ नेपालमा आएदेखि चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँको नेचरै सायद त्यही भएर होला उहाँले मलाई नि हाल्नुभएको हजुरको उहाँकै गीतमा। एकदमै राम्रो एक्सपिरियन्स भयो। म नाच्ने मान्छे पनि होइन, तर हाम्रो विक्रम दाईले मलाई एकदमै मजाले नचाइदिनु भयो। Thank you so much दाई। ए उहाँसँग ट्रेनिङ गरेको मैले त यत्रो एक हप्ता जतिसम्म। सो तपाईँहरूलाई मन पऱ्यो, thank you so much.
सेटमा चाहिँ अब विक्रम दाईले चाहिँ एकदम नचाउनुहुन्छ, सबैलाई थाहा नै छैन। अब पलजी पनि एकदमै नाच्न माहिर हुनुहुन्छ है। कसको एनर्जीले चाहिँ बढी तताइरहेको थियो तपाईँलाई, पलजीको कि हाम्रो विक्रमजीको?
ए यस्तो थियो, विक्रम दाई चाहिँ नि अलि लिनियन्ट हुनुहुन्थ्यो कि उहाँ चाहिँ पलजीलाई चाहिँ पर्फेक्सन चाहिन्छ। पलजीको एनर्जी देखेर फेरि मलाई पनि त्यो जोस, ननाच्ने मान्छे पनि जोसिएको थियो कि कहाँ हो कहाँ हो थाहा छैन, उहाँको अरा के हो थाहा भएन, तर उहाँको एनर्जीले गर्दा चाहिँ म नि एकदमै मजाले त्यो नाच्न सकेको। सो उहाँको दुइटैको हात पर्छ यसमा।
अञ्जनाजी, जस्तै हामीले सुनिसकेका छौँ है, पलजी एकदमै लोकप्रिय, सबैले मन पराउनुहुन्छ, हार्डवर्किङ हुनुहुन्छ होइन, ट्यालेन्टेड हुनुहुन्छ, सबै थाहा छ। तर तपाईँले नयाँ कुरा चाहिँ के पत्ता लगाउनु भयो उहाँको बारेमा? किनभने तपाईँले तेस्रो पटक हो नि त यो काम होइन, थाहा पाउनुभयो होला नयाँ नयाँ चिजहरू उहाँको बारेमा। के इन्ट्रेस्टिङ लाग्यो तपाईँलाई पल शाहको?
उहाँको मैले जस्तो इमेजिन गरेको थिएँ उहाँ त्यस्तै हुनुहुन्छ कि like very down to earth हुनुहुन्छ। उहाँ हङकङ पनि आएको बेलामा नि उहाँको नेचरै एकदमै डाउन टु अर्थ, त्यो स्टार भएर त्यो यस्तो त्यो एटिट्युड देखाउने धेरै थिएन उहाँमा। And I still find that he is very down to earth अनि एकदमै काइन्ड नेचर अनि हेल्पफुल। अनि सबसे डिफ्रेन्ट हजुरले के पाउनुभयो भन्दाखेरि चाहिँ I know he is hard working, तर यस्तो साह्रो हार्ड वर्किङ हुनुहुन्थ्यो भनेर सोचेकै थिएन क्या, लास्टै प्रोफेसनल हुनुहुन्छ उहाँ। त्यही हो, I think that's a good thing.
सेटमा उहाँ काम नगर्दा चाहिँ के गर्नुहुन्छ सेटमा? काम नगर्दा उहाँको बिहेभियर के हुन्छ?
होइन, उहाँ सेटमा पनि कामै गरेको हुन्छ, यसरी हेर्नुहुन्छ सबैलाई मजाले हेर्नुहुन्छ, ए भयो कि भएन अञ्जना अलिकति एनर्जी गरेर त्यो उहाँ त्यो फ्री टाइममा बस्नु हुँदैन, उहाँले चाहिँ सबैलाई मोनिटरै गरेर आउनु।
यता विक्रमजीलाई सोधौँ न, पल शाहलाई नचाउन कतिको गाह्रो हुँदो रहेछ कि कसरी तपाईँलाई नचाउनुहुन्छ उहाँले?
गाह्रो होइन, त्यस्तो गाह्रो त छैन उहाँसँग। अब मैले 100भन्दा बढी म्युजिक भिडियो गरिसकेँ होइन, यो अन्तरालमा चाहिँ छोटो समयमा। र उहाँलाई नचाउन त्यति गाह्रो त छैन, एकदम मजा लाग्छ मलाई चाहिँ। किन भन्दा स्टेप त एकदम चाँडो टिप्नुहुन्छ, एकदम चाँडो टिप्नुहुन्छ।
स्टेप्सहरू कतिको छिटो उहाँले याद गर्नुहुन्छ?
अझ उस्तै पऱ्यो भने मेरो स्टेपलाई अलिकति मोडिफाई गरिदिनुहुन्छ, हेल्प गरिदिनुहुन्छ। हामी जे काम गर्छौँ सल्लाहमै गर्छौँ। पलजी यो स्टेप के छ भनेर मैले देखाउँछु, अनि उहाँलाई मन पऱ्यो भने ठिक छ यसलाई गरौँ, मन परेन भने यसलाई चाहिँ यसरी गरौँ न, हामी सल्लाहमै गर्छौँ। जे कुरा गर्छौँ हामी सल्लाहमै गर्छौँ। त्यो मन परेन भन्ने त्यस्तो भन्दा पनि सल्लाह गरेर यसलाई यस्तो गर्दा के होला भनेर। उहाँ पनि एकदमै यस्तो कुराहरूमा एकदमै दिमाग छ क्या उहाँको, छिटो चल्छ।
ओके, पलजी र अञ्जनाजीलाई सोध्न मन लाग्यो मलाई होइन। यहाँ दुईजनाको चाहिँ एउटा रिल्स एकदमै भाइरल भइरहेको थियो क्या होइन, अनि पलजीको बिहेको कुरा आइरहँदाखेरि चाहिँ अञ्जनाजी हो कि भन्ने खालको कुरा पनि आइरहेको थियो। के छ यसमा चाहिँ अञ्जनाजीको प्रतिक्रिया के हो?
कुन चाहिँ भाइरल?
यो अब कुन चाहिँ
ब्ल्याक ड्रेस लाउनु भएको थियो सायद।
ए खोइ त्यस्तो त म त आए त झनै राम्रो मेरो पब्लिसिटी हुन्थ्यो, आएन, म त आएको थाहा पाइनँ त।
ब्ल्याक ड्रेस लाउनु भएको दुईजनाले अडियन्सले एकदमै डिमान्ड गरिरहनु भएको रहेछ कि पलजीको बिहे भयो भने अञ्जनाजीसँग हुनु पर्यो, एकदमै फेभरेट कपाल पनि हो भयो भने भन्ने खालको चाहिँ के छ यसमा?
त्यही माथि भर्खर भर्खर बिहेको कुरा पनि चलिरहेको थियो नि त, त्यही भएर। अनि गीतमा पनि मागमा बे भनेको छ कि फेरि अब सब कुराको समेट्ने कुरा छ। यसको एन्सर त पलजी नै दिनुहुन्छ। तपाईँ घर
होइन त्यस्तो केही छैन उहाँको। I think that's the From the audience, which is happy कि उहाँले हाम्रो जोडी मन पराइदिनु भएको छ। तर सरी टु डिसपोइन्ट, त्यस्तो केही छैन, माघमा उहाँको बिहा पनि हुनेवाला छैन। सो यो सायद मुभीतिर या
यहाँ कन्फिडेन्ट भएर भन्नुभयो।
पल्जी म हो र।
पल्जीको मुखबाट सुनौँ कि।
अनि
पल्जी
होइन, यस्तो हुन्छ, यो न्युजहरू भनेको चाहिँ यो चिजहरू एकदम पर्सनल कुराहरू चाहिँ तपाईँहरूले एकदमै हुन्छ नि पत्यार लाग्ने गरी तपाईँ न्युज बनाइदिनुहुन्छ। सो यो चिजले चाहिँ सबैलाई भ्रम एउटा चाहिँ भ्रम सिर्जना हुन्छ क्या। माघमा मैले प्लानै गरेको छैन भनेपछि, मलाई थाहा छैन भनेपछि
तर उहाँलाई त आओस् भन्ने चाहना रहेछ नि त अञ्जनाजीलाई त।
होइन, उहाँको त हुँदैन भन्नुभयो नि त उहाँले, अब उहाँले हुँदैन भन्नुभएको छ। सो किनभने हामीले मलाई थाहा छ नि त म हुन्छु भन्नुभयो भने त त्यो हामी ती कुरा सेयर हुन्छ कहिलेकाहीँ, यस्तो न्युज आएको छ है भन्नुहुन्छ, होइन मलाई थाहा नभएको कुरा न्युजले कसरी थाहा भयो भन्ने कुरा आउँछ। सो त्यो चिजले गर्दा उहाँले चाहिँ हुन्न भन्नुभयो, अरू त त्यस्तो केही होइन।
पनको पात दिने नभेटेर हो माघमा नहुने।
पनको पात है।
होइन, रिलमा तपाईँले अञ्जनाजीलाई रिलमा पनको पात दिनुभएको छ, रियल लाइफमा चाहिँ कसलाई दिन मन छ?
अब जोसँग बिहे हुन्छ सायद उहाँलाई दिने हो पनको पात, मायालाई पनको पात।
अडियन्सले एकदमै धेरै रुचाएको छ यो जोडीलाई।
हजुर,
फ्युचरमा हामीले सँगै देख्न पाउँछ कि पाउँदैन रियलमा?
रियलमा?
रियलमा अडियन्सले एकदमै धेरै रुचाउँछ नि त, रियलमा छ कि फिल्ममा?
रियलमा त हामी छौँ नै, रियलमा हामी सँगै तपाईँहरूको अगाडि रियलमै आएको छौँ अहिले होइन।
होइन, अडियन्सले रियलमा नै एकचोटि देख्न रुचाइरहनु भएको छ।
होइन, यस्तो त्यही त उहाँले अघि अञ्जनाजीले भने जस्तै यो एकदमै हामीलाई स्क्रिनमा जब हामीलाई मन पराउनुहुन्छ नि, सायद उहाँहरू रियल जोडी नै हो कि भन्ने ठान्नुहुन्छ नि। सो त्यो कुरामा चाहिँ हामी पास भएको हो होइन, हामीलाई चाहिँ मन पराउनु भनेकै हामी सक्सेस भएको हो। सो हामीलाई यसरी नै माया गर्नुहोस् भन्न चाहन्छु, यसरी नै मन पराइदिनुहोस्। हाम्रो भावी म्युजिक भिडियोजहरू आउँदैछ, अझै अरू आउँदैछ, प्लानिङमा छौँ, मुभी पनि प्लानिङ हुँदैछ। सो त्यही हो अञ्जनालाई, त्यही हामीले एज अ हामी उहाँलाई चाहिँ न्यु कमर भएको हिसाबमा चाहिँ एकदम गुड लक, तपाईँलाई बेस्ट विसेस भन्न चाहन्छु, त्यही नै हो।
पल्जीले फ्युचरमा फिल्म बनाउनु भयो भने हिरोइन अञ्जनाजी नै लिनुहुन्छ कि के?
होइन, त्यो त यस्तो हुन्छ, कथा अनुसार हुन्छ, कथाले कसलाई माग्छ होइन, कथाले चाहिँ त्यो स्टोरीले चाहिँ त्यो क्यारेक्टर कुन क्यारेक्टरलाई माग्छ त्यो सँगसँगै हामी जान्छौँ।